हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
ओलीजी खबरदार, ओलीजी खबरदार, सुध्रिनुहोस्। कुलमान जस्ता मान्छेलाई हटाउन खोज्छन् भने ओलीजीलाई हामीले ढोकेर बस्ने।
खबरदार, छाला काटिन्छन्, नुन खुर्सानी दल्नु पर्ला।
भ्रष्ट सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
केपी सरकार, ओलीको सरकार त आफ्नो पार्टीको कार्यकर्ताको अवस्था परिवर्तन गर्न लागेको छ, कहाँ देशको र जनताको अवस्था परिवर्तन गर्न खोज्दैछ? तपाईँले हेर्न सक्नुहुन्न संसदमा कत्रो लडाइँ छ।
देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन।
भ्रष्टाचारीहरूलाई जोगाउने नियतले 5 वर्षको हदम्याद जुन राख्न खोजिएको छ, त्यसमा जुन समितिमा छलफल हुन खोजिएको छ, यसको विरुद्ध पनि हामी निरन्तर सङ्घर्ष गर्छौँ र यहीबाट चेतावनी दिन चाहन्छौँ।
बुवाको शुभ नाम चाहिँ?
मेरो शुभ नाम नरबहादुर मल्ल ठकुरी।
कहाँबाट आउनु भएको?
रोल्पादेखि बाबु।
ए, रोल्पाबाट आइपुग्नु भएको। के का लागि बुवा?
यो के को लागि भन्दा हाम्रो नेपालमा सरकार नभएको देश भयो। यो शेरबहादुर देउपा, केपी ओली, माधव नेपाल भ्रष्टहरूले सानालाई कानुन लगाउने, ठुलालाई कानुन नलगाउने यहाँ आन्दोलन भइरहेछ। कुलमान घिसिङको बारेमा ओलीले छेडाखानी गरे कुलमानलाई भन्ने सुनेर यहाँ साथीहरूको उच्च आन्दोलन छ भनेर आएको।
तपाईँ कुलमानलाई छेडखानी गरे भनेर सुनेर रोल्पादेखि काठमाडौँ आइपुग्नु भयो।
आइपुग्यो।
अब यति बेला कुलमानले चाहिँ के गरे अथवा केपी ओलीले चाहिँ कुलमानमाथि के गरे भनेर तपाईँले बोलिरहेको त्यो भाषणमा सुनिरहेको थिएँ, तपाईँले चाहिँ के के बुझ्नु भएको छ बुवा?
कुलमानले त्योभन्दा अगाडिका प्राधिकरणका हाकिमहरूले 18-18 घन्टा 20-20 घन्टा लोड सेडिङ गराउँथे। कुलमान बाबु आएदेखि
ओके,
अँध्यारो नेपाललाई उज्यालो नेपाल बनाउनु भयो कुलमान घिसिङले। मेरो आज घाँटी खसखसाउँछ, म ढिलै बोल्छु है।
ओके ओके, बिस्तारै बोल्नु।
अनि कुलमान घिसिङले उज्यालो नेपाल गराएका मान्छेलाई ओलीजीले आफ्नो कोही भारे भरौरे राख्नलाई कुलमान घिसिङको विरुद्ध ओलीजीले अब हटाउन खोज्नुभयो भन्ने मेरो मन दुख्यो। तपाईँहरूको बिचमा आएको। अर्को बालन शाहले न्यु रोडमा गरेको कामलाई पनि ओलीले दमन गरे भने यो दुईटा कुरामा मेरो मन दुख्छ। देशैभरिका युवाहरू सुरुवात गर्नुभएको छ, देशैभरिका युवाहरू जोडिन्छन्। यो भ्रष्ट ओलीजी, देउबाजी यिनीहरूलाई जनताले भगाउँछन्। बङ्गलादेशमा त अझ भाग्न पाएन, यहाँ भाग्नै दिने छैनन् हाम्रा जनताले ओलीजी र देउबाजीलाई।
बुवा कति वर्ष पुग्नुभयो?
म अहिले 75 वर्ष।
75 वर्षको उमेरमा तपाईँले यो जोस जागरका साथ रोल्पा रुकुमदेखि यहाँ आइपुग्नु भयो।
बाबु, यहाँ अब कुलमानले रोल्पालाई मात्रै दिएनन् नि, मेची महाकालीलाई उज्यालो दिए त। हामीले यो यति बेला नबुझे कहिले बुझ्ने? कुलमान जस्ता मान्छेलाई हटाउन खोज्छन् भने ओलीजीलाई हामीले ढोकेर बस्ने। ओलीजी खबरदार, ओलीजी खबरदार, सुध्रिनुहोस्। यदि सुध्रिनुहुन्न, बालन शाह र कुलमान घिसिङलाई छेडाखानी गर्नुहुन्छ भने 3 करोड जनता जागिसक्यो। ओलीजी, तपाईँलाई चाँडै लखेर्छन्, तपाईँलाई बङ्गलादेशको प्रधानमन्त्री भागे जस्तो भाग्ने मौका पनि दिने छैनन् भन्ने मेरो चाहना छ। सुर्तिनुहोस् ओलीजी, सुध्रिनुहोस्, सुध्रिनुहोस्।
जुन मास थियो आज त माइतीघरको तल्लो लेभलबाट माथिल्लो तहसम्म मान्छेको भिडम्बडी थियो, ठेलमठेल थियो। यसर्थ मास कमी भएको होइन। अनि अर्को कुरा फेरि मान्छे कमी हुनु, मास कमी हुनु ठुलो कुरा होइन, हाम्रो आवाजहरू ठुलो ठुलो हुनु चाहिँ ठुलो कुरा हामीलाई त्यो लाग्छ। हाम्रो सिद्धान्त, विचार, आवाज र हामीले उठाएका एजेन्डा ठुला छन्। हामी मास एकजनाले पनि त संसार हल्लाउन नसकेका हो र हामी तिनजनाले पनि सरकारलाई हल्लाएर हिँडिरहेका थियौँ। र आज त यो ठुलो विशाल मास 200-300 मास भनेको सानो मास होइन। अब यो मास चाहिँ हामीले अब बृहत रूपमा यो शनिबारलाई एउटा ठुलो आमसभाको आयोजना गर्ने तयारीमा छौँ। हामी उद्घोष पनि गर्छौँ भोलि पर्सिको दिनमा। त्यो दिनलाई लक्षित गरेर शनिबार चाहिँ यो राष्ट्र, यो देशका यी सत्तावादी दलहरूलाई चाहिँ हामी हल्लाउने किसिमले एकदमै पूर्व तयारीको साथमा अगाडि बढेका छौँ। त्यो दिन तपाईँलाई देख्नुहुन्छ मास के हो भन्ने कुरा।
भनेको जोस घट्या छैन त्यसो भए होइन त, अस्तिको दिनमा जे भए पनि।
जोस घट्या भए म यहाँ तपाईँको अगाडि उभिनु उभिने थिएन होला, म घर आनन्दले सुतेर बस्थेँ क्या, किन जोस घटाउनु पर्यो?
ल अब सुन्नु न, अब तपाईँहरू सडकमा हुनुहुन्छ, सरकारले तपाईँहरूको मागलाई व्यवस्था गरिरहेछ अथवा तपाईँले भनेका मुद्दाहरूलाई नसुनेको जस्तो देखिया छ, के हुन्छ? कहिलेसम्म तपाईँहरू सडकमा यसरी नै कराइरहने भन्नुहोस् त?
हेर्नुहोस्, हाम्रो एकमात्र एजेन्डा के हो भने यो बालुवाटारबाट प्रधानमन्त्रीलाई लखेटेर त्यो प्रधानमन्त्रीको ठाउँमा हाम्रा साथीलाई प्रधानमन्त्री बनाउने हाम्रो एजेन्डा हो। त्यो नितान्त तपाईँलाई लाग्छ होला यो गफाने जस्तो लाग्छ होला।
होइन, देशले चुनेर पठाएको, जनताले चुनेर पठाएको प्रधानमन्त्री तपाईँहरू लखाट्ने कुरा गर्दै हुनुहुन्छ है, सामान्य कुरा गरिरहनु भएको छ नि तपाईँहरूले।
सुन्नुहोस् न, कहाँ देशले चुनेर पठाएको हो? देशले चुनेर पठाएको हो प्रधानमन्त्रीलाई? तपाईँले चुन्नु भएको हो, तपाईँले भोट हाल्नु भएको थियो अहिले केपी ओलीलाई?
होइन, देशका जनताले त हालेर पठाएको नि त उनलाई।
देशका जनताले होइन हो सर, झापाका केही सीमित जनताले, त्यो पनि त्यो पार्टीका कार्यकर्ताले हाल्न पठाएको हो क्या? त्यहाँ गएर सोध्नुहोस् न, मैले कस्ता मान्छेलाई पठाएको छु भन्दा आज भित्तामा टाउको ठोकेर रुन विवश छन् बिचरा। त्यस्ता व्यक्तिबाट चुनिएका पात्र न मैले भोट हाल्या हो केपी ओलीलाई, न तपाईँले हाल्या हो। यहाँ अधिकांश सबै साथीले कसैले हाल्यो जस्तो लाग्दैन, तर हामीले प्रधानमन्त्री मान्नुपर्ने, तपाईँले पनि मानिदिनु पर्ने, मैले पनि मान्नुपर्ने, सबैले मान्नुपर्ने। यो संस्कारको अन्त्य हुन्छ र लेखेर राख्नुहोस्, त्यो दिन नितान्त छिटै आउँदैछ। हामी सबै भूमिगत रूपमा तयारी गरेर हिँडेका छौँ। यो सरकारबाट, यो सत्ताबाट यी प्रधानमन्त्रीले चाँडै राजीनामा मात्र होइन, सत्ताच्युत हुनेछन्, भाग्नेछन् र त्यो भागेको स्थानबाट जुन सिटबाट भाग्नेछन् त्यो सिटमा हाम्रा एउटा होनहार युवा साथीले देशको लिडर गर्नेछन्। त्यो दिन धेरै टाढा छैन, तपाईँहरू छक्क पर्नुहुन्छ।
भनेको युवाहरूले अहिलेका प्रधानमन्त्री भनौँ, अहिलेका सत्ताधारी नेताहरूलाई लखाट्ने भनेर चाहिँ जुन किसिमको प्लान बनाइरहेछन्, हो त्यसै हो कुरो, यही हो तपाईँले भन्नु खोज्दा यही हो।
हेर्नुहोस्, अब किप सेक्रेट इन प्लान भन्छ, सबै कुराहरू खोल्न मिल्दैन। हामी एउटा यस्तो तयारी गरिरहेका छौँ, बिस्तारै तपाईँलाई आफैलाई अचम्म लाग्छ होला। त्यो तयारीले यो सरकार पनि यो तयारी कस्तो भइरहेको छ भने आफै अचम्म लाग्छ। केही समय केही मैले भने त keep secret in plan sir, सबै कुराहरूले भन्यो भने त अब च्याप्पो समाज लैहाल्छ नि
अनि के तयारी हो त्यस्तो, के तयारी हो त्यो भनेको बाहिर हल्ला आएको जस्तै तपाईँहरू देशलाई बङ्गलादेश बनाउने चाहिँ मनस्थितिमा हुनुहुन्छ त्यसो भए, होइन त?
सर। नेपाल हो, नेपाललाई बङ्गलादेश बनाउने होइन क्या, नेपाललाई नेपाल बनाउने, नेपाललाई कहाँ बङ्गलादेश बनाउने, नेपाललाई नेपालै बनाउने हो, तर नेपाल जस्तो बनाउने हो।
शान्ति देशलाई अशान्ति बनाउँदै हुनुहुन्छ तपाईँहरू त्यसो भए।
अहिलेसम्मको परिदृश्य हेरिरहँदा नेपाल नेपाल जस्तो छैन। नेपाल कुनै अर्को शक्तिशाली राष्ट्रको पपेट राष्ट्रको रूपमा चिनिएको छ। यो देशलाई देश जस्तै भनेर चिनाउनुपर्छ। यो देशका हरेक नागरिकहरू म नेपाली नागरिक हुँ भनेर गर्व गर्ने स्थितिको सिर्जना गर्नुपर्छ। त्यसको निमित्त हामी लागेका छौँ।
होइन, त्यही त, यही भाषा त सरकारले बोलिरहेछ, अहिलेका नेताहरूले बोलेका छन्, नयाँ अनुहारहरूले बोलेका छन् नि त।
सरकारले सुन्नुहोस् न सर, बोलेर के भयो? तपाईँ हामी आज म यसरी यहाँ बोल्नु पनि अवस्था सरकारले बोलेर राम्रो काम गरिदिएको भए, हाम्रो आवाज सुनिदिएको भए, समस्या समाधान गरिदिएको भए म घाँटी दुख्ने गरी, घाँटी फुट्ने गरी यस्तो चोट लगाइलाई म यहाँ आउनु पर्थ्यो होला र? पर्दैन थियो नि। म त यही चाहन्छु, म त ठिक छ, मेरो घाँटीमा चोट लाग्यो, मेरो कहाँ कहाँ चोट लाग्यो, मेरो घाँटी दुख्ला, तर मेरो आगामी पुस्ता जो छ नि त्यसले यो देशको लागि चिन्ता लिनु नपरोस्। मेरो जुन आगामी पुस्ता छ, तपाईँको पुस्ता छ, हामी सबैको पुस्ता छ, त्यो पुस्ता यसै गरी सडकमा यो देश बचाउँछु भनेर आउने त्यो दिन चाहिँ नआओस् भन्नको निमित्त हामीले यो तेस्रो जनआन्दोलन पनि भनेका छैनौँ, यो अन्तिम आन्दोलनको तयारी गर्दैछौँ। र यहीँबाट आग्रह गर्न चाहन्छु, विभिन्न पार्टीका कार्यकर्ताहरू, विभिन्न पार्टीका जस्तै विशेष गरी युथ फोर्स जस्ता छन्, वाइसिएल छन्, यता नेवी सङ्घ छन्, यता अनेरा सोबिउ छन्, अर्को चाहिँ युवा सङ्घ भनेर बसिरहेको छ। साथी हो, अब तपाईँका पार्टीका झोले बनेर नबस्नुहोस्। अब यो सरकार हाम्रो हातमा आउनेवाला छ। बेलैमा सचिएर, ध्यान खुलेर, आँखा खोलेर हामीलाई सहयोग गर्न आउनुभयो भने यो सडकमा तपाईँलाई हामीले केही गर्दैनौँ। र अझै पनि, फेरि अझै पनि हामीलाई लुट्ने, हाम्रा विरुद्धमा प्रहार गरिरहने, हामीलाई निमिट्टान पार्ने कोसिस गर्नुभयो भने तपाईँका नामहरू लेखेर राख्छौँ। जब हाम्रो सत्ता बन्ने छ, सत्ता बनेपछि तपाईँहरूलाई ती नाम लिस्टमा कि त लखेटिने कि त कुट्ने, मलाई आग्रह गर्न चाहन्छु, त्यो लखेटिने र कुट्ने त्यो नेम लिस्टमा त तपाईँको नाम नपरोस्, म आग्रह गर्न चाहन्छु। तपाईँ पनि नेपाली नागरिक हो। हाम्रो सत्ता धेरैभन्दा धेरै छिटो यो सत्ता हाम्रो हातमा आउनेवाला छ, लेखेर राख्नुहोस्।
किन हो खासमा 20 जना मात्र किन आउनुभयो भन्नुहोस् त?
अब यस्तो छ, जनाको कुरा नगरौँ। हिजो महाभारतको युद्धमा पनि 5 जनाले गरे हो होइन, कौरवहरूको करोडौँ सेना थियो, 5 जनाले जिते। रामायणको युद्धमा पनि रावणको विरुद्ध लड्दाखेरि राम र लक्ष्मण 2 जना गयो क्या, यो कतिजना भन्ने हुँदैन। यो के हो भने अहिले देशमा जुन सरकार छ, जुन राज्य प्रणाली छ, यो टेस्ट रिटेस्ट फेल भइसक्यो। यो सफ्टवेयर काम लाग्दैन। अब यो सफ्टवेयरमा समस्या आइसकेपछि तपाईँले किबोर्ड चेन्ज गरेर, हार्डवेयर चेन्ज गरेर यसको समस्याको समाधान हुँदैन। यो देशको चाहिँ कर्मचारी तन्त्रदेखि राजनीतिक तन्त्रदेखि सम्पूर्ण चिजमा खियाल आइसक्यो, इन्जिन बिग्रिसक्यो। अब जस्तो सुकै ड्राइभर गए पनि यो गाडी स्टार्ट हुँदैन। अब यसको विरुद्धमा एउटा आन्दोलनको सङ्केत हो यो साउन मास। 20 जना होइन, एकजना आएर पनि प्रतिरोध गर्छ भने प्रजातन्त्रको लागि, यो व्यवस्थाको लागि यो खतराको घन्टी हो।
तपाईँहरूको आन्दोलन हामीले विगत केही महिना अगाडिबाट हेरिरहेका छौँ होइन, रोडमा कहिले तपाईँको साना साना कुरामा तपाईँहरूको आन्दोलन सुरु भइरहेछ क्या। अहिले तपाईँहरूको पछिल्लो समय कुलमान घिसिङको पक्षमा आन्दोलन सुरु गरिराख्नु भएको छ, विद्युत बगौताको विषयमा जो छ त्यसको विषयमा आन्दोलन सुरु गर्नु भएको छ। तपाईँहरूको फिक्स आन्दोलनको एजेन्डा चाहिँ व्यवस्था विरोधी आन्दोलन, अथवा चाहिँ नेताहरूको चाहिँ जो भ्रष्टाचार छ त्यो विरुद्धको आन्दोलन कहिले चल्छ?
अब देश मैले अघि पनि भनिहालेँ, आजको राजनीतिको सफ्टवेयरमा समस्या छ, आजको राजनीतिको इन्जिनमा समस्या छ। जब इन्जिनमै समस्या आइसकेपछि त्यो धेरैतिर समस्या देखा पर्छ। कुलमान घिसिङ त्यही यो सफ्टवेयर बिग्रेको सफ्टवेयरको चाहिँ एउटा पार्ट हो। यसो किन भयो भनेदेखि हिजो नेपाली जनतालाई अँध्यारोमा राखेर जो उद्योगिक व्यवसायहरू चलाउनु भनेर चाहिँ डेडिकेटेड लाइन दियो हो नि त, उद्योगिक व्यवसायले आफै तिर्छु भनेर भने हो। त्यो केपी ओली गएर चाहिँ अहिले छुट दिन पर्ने जरुरी त थिएन। भनेपछि यो नीतिगत भ्रष्टाचारमा देश प्रवेश गर्यो। 46 सालदेखि करिब 20 वर्ष नेकपा एमाले नाम गरेको पार्टी सत्तामा बस्यो, काङ्ग्रेस नाम गरेको पार्टी 20 वर्ष सत्तामा बस्यो, माओवादी पार्टी 12-13 वर्ष सरकारमा बस्यो। आज देश आज खाली भयो नि त। तपाईँले हिजो मात्रै तथ्याङ्क विभागको चाहिँ तथ्याङ्क हेर्नुभयो भने यो देशमा 98 लाख चाहिँ 18 वर्षभन्दा मुनिका बालबालिका छन्, 1 करोडको हाराहारीमा देश बाहिर छन्, देश खाली भइसक्यो। अब शासन कसलाई गर्ने हो? रुखलाई गर्ने हो, माटोलाई गर्ने हो? अब केपी ओलीहरूप्रति गगन थापाहरूको प्रजातन्त्र कसलाई लागू गर्ने हो? अब विश्वप्रकाश शर्माहरूले त्यो गीत गाएर भाषण गरेर संसदमा त्यो जुवा मेला देखाएर, त्यो त संसदहरू त जुवाडीहरूको जुवा मेला जस्तै क्या। आज संसदमा युवाहरूको बारेमा छलफल छ, यत्रो देशमा आर्थिक मन्दी छ यसको बारेमा छलफल छ, देशमा आज 20-22 जना मान्छेहरू प्रत्येक दिन सुसाइड गरिरहेका छन्, यसको बारेमा क्याबिनेटमा छलफल छ, संसदमा छलफल छ, कुनै पार्टीको केन्द्रीय कमिटीको बैठकमा छलफल छ। भनेपछि देशका एजेन्डाभन्दा बाहिर राजनीति गइसक्यो। अब यसले के जनाउँछ भने आजको समाज, आजको राजनीति केपी ओली, प्रचण्ड र ओलीहरूको नियन्त्रणभन्दा बाहिर गइसक्यो। यो बङ्गलादेशमा पनि यो खास गरी साउथ एसियामा अफगानिस्तान हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, बङ्गलादेश हेर्नुहोस्, त्यसैको सेरोफेरोमा अब नेपालीहरूप्रति आज काङ्ग्रेसको तपाईँ गएर सोध्नुहोस् न, कुनै पनि कार्यकर्ता काङ्ग्रेसदेखि सन्तुष्ट छैन, एमालेदेखि सन्तुष्ट छैन, माओवादीको पार्टीमा चाहिँ बवन्डर छ भनेपछि राजसभा भर्खरै उदाएको राजसभा पनि बवन्डर छ भनेपछि देशले सफ्टवेयर चेन्ज माग गरेको छ, विद्रोह माग गरेको छ। यो त एउटा विषय हो, यहाँ 20 जना होलान्, 40 जना होलान्, तपाईँ पनि विद्रोहमा आयो नि त, तपाईँले म्याटर नपाएर त आएको होइन। भनेपछि यो देशमा अब चाहिँ आजको व्यवस्थाका विरुद्धमा, आजको प्रणालीका विरुद्धमा 30 वर्षदेखि टेस्ट रिटेस्ट फेल भइसकेका नेता र प्रणालीको विरुद्धमा आन्दोलन सुरु भइसक्यो। अब
तपाईँहरूले यो व्यवस्थाको विरुद्ध भनिराख्नु भएको छ, यो गणतन्त्रलाई नै धरा पार्ने गरी, गणतन्त्र सिद्ध्याउने गरी अर्को कुन व्यवस्था तपाईँले ल्याउन खोजेको खासमा?
यस्तो छ अब होइन, अब यसमा यसलाई यो आन्दोलनमा चाहिँ के राजावादी साथीहरू पनि आउनु भएको छ, राजा आऊ देश बचाऊ भन्ने साथीहरू पनि हुनुहुन्छ, तर म चाहिँ राजा आऊ देश बचाऊ पक्षको मान्छे होइन। देशबाट प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहिन्छ, जो 5 वर्ष स्थिर शासन होस्। अब देशले हामीले चाहिँ पछाडि गाडी फर्काएर देशको समस्या समाधान हुँदैन। एउटा अभिभावकीय रूपमा हिजो पृथ्वीनारायणको विरासतलाई उहाँलाई इतिहासलाई सम्मान गर्ने हो। अब भविष्यमा ब्याचलर पास गरिसकेका मान्छे गएर 11को जाँच दिँदैन क्या, फेरि उता ब्याचलरको सर्टिफिकेट निकाल्ने हो नि त। भनेपछि अब योभन्दा उन्नत व्यवस्थामा जाने हो, प्रगतिशील व्यवस्थामा जाने हो। सफ्टवेयर चाहिँ माइक्रोसफ्ट 7 फेल भएपछि चाहिँ 8 के अरे 4 हालिन्न क्या, माइक्रोसफ्ट 8 हालिन्छ क्या। आइफोन 4 चाहिँ लन्च भएपछि आइफोन 3 ल्याउँदैन क्या आइफोनले। भनेपछि राजनीतिमा पनि के हुन्छ भने नयाँ नयाँ सफ्टवेयरहरू आवश्यक हुन्छ, नयाँ नयाँ पद्धतिहरू आवश्यक हुन्छ। म तपाईँहरू मार्फत, मिडिया कर्मी साथीहरू मार्फत र यो पछाडि फर्किन चाहेका सबै साथीहरूलाई के भन्न चाहन्छु भने राजनीतिको र समाजको चरित्र पनि अगाडि बढ्ने हुन्छ। पानीलाई तपाईँले थुन्न सक्नुहुन्न, छेक्न सक्नुहुन्न, त्यो बाँध बनेर भत्किन्छ। यस हुनाले जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी डाइरेक्ट डेमोक्रेसी चाहिन्छ। यस्तो प्रकारको व्यवस्थाले मात्रै बल्ल देशलाई निकास दिन्छ। यो भन्ने पक्षमा हामी छौँ र म हाम्रो राष्ट्रवादी केन्द्र नेपाल त्यहाँ छ।
अहिले बङ्गलादेशमा साधारण एउटा आरक्षणको विषयलाई लगेर त्यत्रो ठुलो चाहिँ वर्ष मतलब चाहिँ एउटा इतिहास बोकेको अवामी लिगको नेतृत्व हसिना शेखलाई चाहिँ भाग्नुपर्ने परिस्थिति बन्यो।
फेल भयो, भाग्न पर्यो, भाग्न पर्यो, भाग्न पर्यो।
नेपालमा त यस्ता इस्युहरू थुप्रै छन्। भ्रष्टाचारका इस्यु मात्र उठाउने भने मेरो प्रश्न सकाइदिनु न, भ्रष्टाचारका इस्यु मात्र उठाउने हो भने नेताहरूको मतलब चाहिँ भाग्नुपर्ने स्थिति आउन सक्छ।
अब यस्तो के हुन्छ भने यो हजुर प्रत्येक नेता पर्छ।
तपाईँहरू चाहिँ एक ढिक्का भएर यो आन्दोलनलाई चाहिँ अगाडि बढाउन नसकेको स्थिति त सही हो नि।
अब यस्तो हुन्छ, जस्तो तपाईँ दोलालघाटमा नपुगिकन इन्द्रावती र चाहिँ भोटेकोसी मिसिन्नन् क्या। सो दोलालघाटमा पुगेपछि इन्द्रावती छुट्टै, भोटेकोसी छुट्टै हुँदैन, त्यसपछि कोसी हुन्छ, सुनकोसी हुन्छ। तपाईँ खुरकोट पुगिसकेपछि त्यहाँ चाहिँ तामाकोसी, सुनकोसी र भोटेकोसी मिसिन्छन्। जब यो समय आइसकेपछि, परिस्थिति आइसकेपछि यो मिस्सेन त्यो मिस्सेन भनेर हामी आत्तिन पर्दैन। जब खुरकोट आइसकेपछि तिनवटा हेर्नुहोस् त, तामाकोसी, सुनकोसी, भोटेकोसी मिलेर एउटा कोसी बन्छ। यो आन्दोलनको रूप पनि त्यस्तै हो। तपाईँले पहिलो विश्वयुद्ध हेर्नुहोस्, पहिलो विश्वयुद्धमा अस्ट्रिया र हङ्गेरीको टसलबाट सुरु भयो, 3-4 करोड मान्छे मरे। दोस्रो विश्वयुद्धमा जर्मनी र चाहिँ रसियाको चाहिँ जर्मनीले पोल्यान्डमाथि एट्याक गरेर सुरु भयो। त्यसै गरी यो चाहिँ बङ्गलादेशमा कोटाको विषयबाट सुरु भयो होइन। यो प्रत्येक साना साना इस्युबाट सुरु हुन्छ, त्यो इस्युमा बृहत्तर छलफल हुँदै जान्छ, बहस हुँदै जान्छ र यो कन्टेम्पोरेरी रिजन भन्छ क्या। त्यो आन्दोलनमा, युद्धमा, क्रान्तिमा, परिवर्तनमा चाहिँ एउटा कुनै निश्चित विषयबाट सुरु हुन्छ, त्यो विषयले चाहिँ तन्किँदै तन्किँदै जान्छ। जस्तो नेपालमा 36 सालको आन्दोलन, यो भारतमा पाकिस्तानमा बेनजिर भुट्टोलाई मृत्युदण्डको सजाय दियो, त्यही मृत्युदण्डलाई चाहिँ गर्न हुन्न भनेर चाहिँ नेपालमा विद्यार्थी आन्दोलन भयो। त्यही विद्यार्थी आन्दोलनले पञ्चायत विरुद्धमा ठुलो आन्दोलन आँधीबेरी ल्यायो।
तपाईँहरूको
मान्छे यो कुलमानको विषय के हो भने यो व्यवस्था विरुद्धमा, यो भ्रष्ट पद्धति विरुद्धमा, यो आज टेस्ट रिटेस्ट फेल भएका पुरै भ्रष्टहरू तस्करहरूको व्यवस्थाका विरुद्धमा एउटा आन्दोलनको बिउ मात्रै हो। यसलाई आन्दोलन नबुझ्नु होला। यो आन्दोलन बुझ्यो भने फेरि मान्छे एमाले काङ्ग्रेसका मान्छेहरूले यस्तो पनि आन्दोलन छ भन्लान्। म काङ्ग्रेस एमाले माओवादीका सत्ताधारी साथीलाई के भन्न चाहन्छु भने तपाईँहरूले गिरिजाप्रसाद कोइराला, शेरबहादुर देउवा, रामचन्द्र पौडेलहरूले 61 62 सालमा 150।